साथीहरू सबैमा नमस्कार, हार्दिक स्वागत। शिक्षक सेवा आयोगको माध्यमिक तह द्वितीय पत्रको सामाजिक अध्ययन साथै निम्न माध्यमिक तहको सामाजिक अध्ययनको यस कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायण प्रसाद नेपाल, सामाजिक अध्ययनको लेखक तथा प्रशिक्षकको रूपमा यहाँहरूमाझ उपस्थित भएको छु। आज हामी सामाजिक अध्ययन कक्षालाई अथवा सामाजिक अध्ययन विषयको कसरी तयारी, शिक्षक सेवा आयोग कसरी तयार गर्ने, उत्कृष्ट ढङ्गले कसरी लेखन सिप कस्तो हुनुपर्छ लगायतका विषयमा छलफल गर्दै विषयवस्तुको सुरुवात गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अब म कक्षातर्फ लागेँ। सामाजिक अध्ययन विषयको पाठ्यक्रम माध्यमिक तह र निम्न माध्यमिक तहको पाठ्यक्रम लगभग 70 देखि 80% का कन्टेन्टहरू विषयवस्तुहरू मिल्छ। त्यस कारणले गर्दा धेरै विषयवस्तु हामी दुईटै तहको कक्षा सँगसँगै लिएर जान सक्छौँ। साथसाथै कतिपय विषयवस्तुहरू हाम्रो पहिलो पत्रको जीके खण्डसँग सम्बन्धित विषयवस्तुहरू पनि धेरै विषयवस्तुहरू सामाजिक अध्ययनमा समावेश छन्। त्यस कारणले गर्दा पहिलो पत्रको अध्ययनले पनि सामाजिक अध्ययनको दोस्रो पत्रको लेखनमा अथवा दोस्रो पत्रको विषयवस्तु तयारी गर्न सहज पुर्याउँछ। यसमा हाम्रो दोस्रो पत्रकोमा सामाजिक अध्ययन विषयमा जुन 100 अङ्कको दोस्रो पत्रमा चाहिँ हाम्रो 10वटा एकाइमा विषयवस्तु रहेको छ। त्यसै गरी 10वटा प्रश्न सोधिने र प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 10 हुने है। अङ्कभार प्रत्येक प्रश्नको अङ्कभार 10 हुने। र अब यो दोस्रो पत्रको उत्तीर्णाङ्क चाहिँ 40 भनेको छ, तर यो हाम्रो प्रतिस्पर्धात्मक परीक्षा भएको हुनाले के हुने भयो त, उत्तीर्ण भएर मात्रै त काम लागेन हैन, पास भएर मात्रै त सफल होइन्न। त्यस कारणले गर्दा के गर्नु पर्यो त भन्दा सबै विषयवस्तुलाई, सबै क्षेत्रलाई सहज हुने गरी, सबै कन्टेन्ट पुरा हुने गरी हामीले विषयवस्तुलाई तयारी गर्नु पर्यो। सकेसम्म सबै विषयवस्तुलाई उत्तिकै महत्त्व दिएर चाहिँ हामीले विषयवस्तुको तयारी गर्नुपर्ने हुन्छ, जसले हामीलाई सिकाइमा, शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि यसले सहयोग पुर्याउँछ। र हामीले सिकेका कुरा चाहिँ परीक्षामा पनि सहज ढङ्गले लेख्न सकिन्छ। त्यसबाट सामाजिक अध्ययनका सबै 10वटै एकाइकामा समावेश भएका विभिन्न विषयवस्तुहरूलाई हामीले उत्तिकै महत्त्व दिएर पढ्नुपर्ने हुन्छ। हामीले पढ्दाखेरि विशेष गरी मैले छोटोमा यी कुराहरूलाई टुङ्ग्याउँछु। सामाजिक अध्ययनको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका लगायतका सामग्रीहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हाम्रो महत्त्वपूर्ण स्रोत सामग्री यी हुन्। त्यसका साथसाथै विभिन्न सामाजिक विज्ञानसँग सम्बन्धित विज्ञानका विषय वस्तु अध्ययन गर्नुपर्छ, हैन। सामाजिक विज्ञानका विषयवस्तुको साथसाथै नेपालको संविधान, कानुन, त्यसै गरी प्रतिवेदनहरू, विभिन्न आयोगहरूले निकालेका प्रतिवेदनहरू, यस्ता विषयवस्तुहरू चाहिँ हाम्रो सामाजिक अध्ययनको क्षेत्रभित्र हामीले पढ्नुपर्ने कन्टेन्टका मुख्य क्षेत्रहरू चाहिँ यी छन्। जस्तै सामाजिक अध्ययनका विषयवस्तु भनेपछि त सामाजिक विज्ञानका धेरै विषयवस्तु, इतिहास हेर्ने हो भने माध्यमिक तहले विश्वको इतिहासका खण्डहरू पनि छलफल गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। यी सबै कुरा त हामीले जतिखेर पनि यी मेटेरियल्स खोज्न भ्याउँदैनौँ, त्यही भएर सन्दर्भ सामग्री हामीले उपयोग गर्नुपर्ने हुन्छ। यो शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित, हामीले शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर सन्दर्भ सामग्रीहरू चाहिँ सङ्कलन गर्ने, खोज्ने, बजारमा निस्केका सामग्रीहरूमध्ये उत्कृष्ट कुन छ त्यसलाई हेरेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसरी विषयवस्तु तयारी गर्नु, सङ्कलन गर्ने र अध्ययन गर्नु पर्यो। र हामीले धेरै कुराहरू तयारी गर्दाखेरि दुई तिनवटा कुराहरूलाई मैले फोकस गर्नु भन्छु। पढ्ने र लेख्ने सँगसँगै, पढ्ने र लेख्ने सँगसँगै भनिन्छ है। किन त भन्दा हामीले पढ्यौँ मात्रै भने पनि हामीलाई सबै आउँछ, इक्जाममा लेख्न सकिँदैन। त्यस कारणले गर्दा लेख्दै पढ्दै गर्ने हो भने त्यसले सहयोग हुन्छ, जसले गर्दा नोट तयार पनि हुन्छ, त्यहाँबाट नोट तयार हुन्छ। बुँदा टिपोट गरेर पढ्नु पर्यो। अर्को नियमित रूपमा पुनरावलोकन गर्ने, नियमित रूपमा दोहोऱ्याउने होइन, अथवा दोहोऱ्याएर अध्ययन गर्ने अथवा पुनरावलोकन गर्ने भन्यो। त्यसै गरी कठिन विषयवस्तुहरू, अप्ठ्यारा लागेका विषयवस्तुहरू रेकर्ड गर्ने, यस्ता कुराहरू पटक पटक सुन्ने, कतिपय कुराहरू सूत्रको रूपमा प्रयोग गर्ने, यसरी पनि हामीले विषयवस्तुको तयारी गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ हामीले अध्ययनलाई अगाडि बढाउनुपर्छ। अब अर्को कुराहरू लेखन सिपको कुराहरू हेर्ने हो भने मैले अगाडिको कक्षामा नै गरेको थिएँ, त्यही भएर यसलाई मैले अलिक छोटोमा संक्षिप्त रूपमा गएँ। लेखन सिपको कुरा गर्ने हो भने के हुने हो त भन्दा नमुना प्रश्नहरू समाधान गर्ने, प्रश्नहरू निर्माण गरी अङ्कभारको आधारमा उत्तर लेख्ने भन्ने हो। कति छ अङ्कभार त्यही आधारमा हामीले उत्तर लेख्ने हो। कति नम्बरको लागि सोधिएको छ त्यसको आधारमा लेख्ने। जस्तै प्रति प्रश्न बराबर 2 बुँदाका दरले लेख्ने भन्ने हो। अब व्याख्या गर्नुपर्ने खण्डमा व्याख्या गर्नु पर्ने भएमा के गर्नु पर्यो? प्रति बुँदा प्रति अङ्क बराबर भएमा एक अङ्क बराबर एकवटा बुँदा सहित व्याख्या गर्ने भन्ने हो। यदि हामीले व्याख्या गर्ने खालको क्वेसन छ भने एउटा एक अङ्कको कुरा। क्रियाकलाप लेख्दाखेरि सामान्यतया क्रियाकलाप लेख्दा प्रति अङ्क एकवटा क्रियाकलाप लेख्ने भन्यो। यस्तै यस्तै क्रियाकलापहरू चाहिँ यही यही ढङ्गले लेख्न पर्यो। अर्को उत्तर लेख्दाखेरि चाहिँ उत्तर लेख्दा के गर्नु पर्यो? परिचय, सम्भव छ भने नीतिगत व्यवस्थाका कुराहरू पनि हामीले जोड्न सक्छौँ। मुख्य खण्ड भनेपछि चाहिँ अङ्कभार कति दिएको छ त्यो अङ्कभारको प्रत्येक खण्डको छुट्टा छुट्टै लेख्न पर्यो र अन्तिममा निष्कर्षको कुरा। समस्या र समाधान देखिएको छ 5 5 भन्यो भने कुनै समस्या 5 अङ्कको लागि, समाधान 5 अङ्कको लागि हो भने त्यसै गरी लेख्न पर्यो। जस्तै जलवायु परिवर्तनको कारण र परिणाम उल्लेख गर्नुहोस् भन्ने क्वेसन आयो भने 5 अङ्कको लागि कारण र 5 अङ्कको लागि परिणाम उल्लेख गर्नु पर्यो। त्यसरी हामीले लेख्न पर्ने हुन्छ। यसरी विविध खण्ड छुट्याएर चाहिँ उत्तर लेख्नुपर्छ। सकेसम्म समयलाई ध्यान दिने। एउटा प्रश्नको लागि चाहिँ एउटा प्रश्न कति समयमा गर्नु पर्यो भन्दा 17 देखि 18 मिनटमा सिद्ध्याउनु पर्यो। यदि एक नम्बरको प्रश्न नम्बर 1 लाई 20 मिनट लाग्यो भने दोस्रो प्रश्नलाई चाहिँ हजुरले 15 मिनटमा सिद्ध्याउनु पर्यो इक्जाममा चाहिँ। अहिले सुरु सुरुमा 30 मिनट लाग्ला एउटा प्रश्न प्याटर्नमा क्वेसन रहेर उत्तर लेख्दाखेरि, तर इक्जाममा चाहिँ त्यो स्ट्राटेजी अलि हामी पछाडि पछाडि भएपछि चाहिँ त्यही टाइमभित्रै पढ्नुपर्ने विषयवस्तुहरू, उत्तर लेख्नुपर्ने विषयवस्तु मजाले तयारी गर्ने, पढ्ने अनि उत्तर चाहिँ अब नहेरिकन लेख्न थाल्ने। त्यसरी लेख्दाखेरि चाहिँ तोकिएको समयमा तोकिए जति उत्तर लेख्न सक्ने सक्षम भएर चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। यसरी उत्तर लेख्नुभयो भने हजुरले उत्कृष्ट अङ्क प्राप्त गर्नुहुन्छ र अन्य सबै व्यक्तिलाई पछाडि पार्दै जुन माध्यमिक तहको शिक्षक बन्ने जुन अभिलाषा बोकेर हजुरहरू यहाँ जोडिनु भएको छ, पक्कै पनि हजुरको सपना छ, त्यो सपना पुरा हुन्छ, त्यो आकाङ्क्षा पुरा हुन्छ। त्यही भएर हजुरले आजैबाट के गर्नु पर्यो त, सपना चाहिँ देख्नु भएको छ, त्यो सपना पुरा गर्नको लागि चाहिँ अब जाग्राम बस्नुपर्छ भन्छ, उठ्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सपना देख्ने भनेको सुतेर सपना देखिँदैन, सपनाले चाहिँ हामीलाई के गर्छ, निन्द्राबाट बिउजाउँछ भन्छन् होइन। त्यस कारणले गर्दा हामीले तयारीको कुरालाई चाहिँ सिस्टमेटिकली अगाडि बढाउनु पर्ने हुन्छ, नत्र उत्तर त जसले पनि लेख्छन्, तर क्वेसन देख्दा पनि सजिलो सजिलो लाग्छ। आज बडुवामा आएका क्वेसन पनि सजिलो सजिलै देखिया छ, तर के हुन्छ, सिस्टममा हामीले उत्तर लेख्न सक्यौँ भने त्यसले नै हामीलाई सफल बनाउँछ। त्यसको लागि हजुरहरूलाई आवश्यक सहजीकरण गर्न, सपोर्ट गर्न, विषयवस्तुमा, लेखन सिपमा, क्रियाकलापमा आदि कुरामा सहजीकरण गर्न हजुरहरूलाई हामी सपोर्ट गर्छौँ। केही छ हजुरहरूको जिज्ञासा? अब आज क्वेसन एन्सरमै जान्छौँ है हामी। ल ठिक छ, हजुरले एकदम कुरा ठिक गर्नु। म आज बुझाउनेतिर जान्न, हामी पढ्ने बेलातिर बुझाउने कुरा जान्छौँ। आज चाहिँ एउटा प्याटर्न, क्वेसन एन्सरको प्याटर्न कस्तो हुन्छ त भन्ने ढङ्गले हेर्ने गर्छौँ है त। अब हाम्रो पहिलो खण्डमा विशेष गरी 1 देखि 5 सम्मको कुरामा के सोधेको छ भन्दा विधि र क्रियाकलापलाई फोकस गरेका छ। अब विधि र क्रियाकलापलाई फोकस गरे पनि 6 देखि 10 सम्मको चाहिँ हाम्रो के छ त भन्दा कन्टेन्टलाई फोकस गर्ने खालका क्वेसनहरू चाहिँ आउने गरेका छ। त्यही भएर आज चाहिँ हामी कन्टेन्टसँगै फोकस गर्ने खालको क्वेसनलाई अगाडि बढाउँ कि के गरौँ है? कन्टेन्टलाई फोकस गर्ने र अगाडि बढ्ने खालका क्वेसनहरूलाई हामी हेरौँ। नेपालको इतिहासलाई प्राचीन, मध्यकालीन र आधुनिक गरी तीन भागमा वर्गीकरण गरिएको छ। नेपालको इतिहासलाई प्राचीन, मध्यकालीन र आधुनिक गरी तीन भागमा वर्गीकरण गरिएको छ। वर्तमान समयमा नेपालको प्राचीन तथा मध्यकालीन इतिहासको, प्राचीन तथा मध्यकालीन इतिहासको सामाजिक अवस्था अध्ययनको औचित्य उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। साथै विभिन्न प्रकारका प्रकोपबाट जीर्ण भएका हाम्रा सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्न अपनाउनु पर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। 5 + 5 बराबर 10। कति खण्ड भयो त यो क्वेसनमा? क्वेसन अलि लामै छ है, अलिकता भूमिका बाँधेर आउने गरेर देखिन्छ। यो क्वेसनले यहाँसम्मको कुराले केही भन्यो त? यहाँसम्मको कुराले त केही भनेको छैन नि, होइन त? यसो अलिकता हामीलाई ब्याकग्राउन्ड दियो सजिलोको लागि। देखिएको छ नि क्वेसन त। अब कति खण्ड हो त यो क्वेसनमा? मध्यकालीन, प्राचीन र मध्यकालीन इतिहासको सामाजिक अवस्था अध्ययनको औचित्य हो। अब यहाँ कहाँनिर के के को आन्सर खोज्ने भन्ने कुरा कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ।
यो खण्ड हेर्ने बित्तिकै पनि हामीले दुईटा खण्डमा छ है क्वेसन भन्ने थाहा पाउनु पर्यो। लामो क्वेसन छ भनेर नअल्मलिने। हामीलाई के खोज्यो? प्राचीन तथा मध्यकालीन इतिहासको सामाजिक अवस्था अध्ययनको औचित्य। किन हामीले अहिले त्यो सामाजिक अवस्था पढिरहेछौँ, त्यसको औचित्य चाहियो। अर्को, जीर्ण भएका सम्पदाहरूको चाहिँ संरक्षण र प्रवर्धन गर्न कस्ता उपाय अपनाउने भन्ने कुरा उल्लेख गर्यो। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ, यी कुराहरूलाई समेटेर उत्तर लेख्नु पर्यो। बुझिन्छ नि क्वेसन त? भयो। सुरुमा अब यो अरू केही लेख भनेको छैन, एकैचोटि लेख्न सुरु गर्ने होइन। प्राचीन तथा मध्यकालीन इतिहासको औचित्य भनेर अब कहिलेकाहीँ अब अन्तिमतिर क्वेसन त समय भ्याउन सकिएन भने त्यो अवस्थामा चाहिँ लेख्ने है, त्यसै गरी लेख्ने। यो विषय प्रवेश भनेर धेरै बेर नअल्मलिने, त्यो कन्डिसनमा चाहिँ त्यसरी लेख्ने, नत्र अलिकता विषय प्रवेश परिचय भनेर लेख्न सक्छौँ। अब विगतमा घटेका घटना तथा क्रियाकलापको सत्य तथ्य विवरणलाई इतिहास भनिन्छ। नेपालको इतिहासलाई प्राचीन काल, मध्यकाल र आधुनिक काल गरी तीन भागमा वर्गीकरण गरिएको छ। यसलाई अब बुलेटमा लेखे पनि केही फरक पर्दैन है। यसमा चाहिँ यदि अङ्क त्यसमा छ भन्ने जस्तो लाग्यो भने हामीले बुलेटमा लेख्दा भयो, नत्र सुरुको अब यो विषय प्रवेश भन्ने कुरालाई चाहिँ प्याराग्राफमा लेख्दा पनि केही बिग्रेन। वर्गीकरण गरिएको छ। विक्रम सम्वत 936 भन्दा अगाडिको समयलाई प्राचीन काल, 936 देखि 1825 सम्म को अवधिलाई मध्यकाल र विक्रम सम्वत 1825 भन्दा पछाडिको समयलाई आधुनिक काल, माथिको मेटेँ ल मैले, आधुनिक काल भनिन्छ भन्यो। यहाँ मैले 5-6 वटा बुँदा हुने कुरालाई एउटै घटाएको छु। यो किन त भन्दा प्राचीन काल, मध्यकाल, आधुनिक कालको कुराहरू यहाँ 3-4 पोइन्ट यहीँ बन्न सक्थ्यो, तर धेरै कुराहरू खोजिएको छैन हाम्रो क्वेसनले, त्यही भएर छोट्याउनको लागि विषय प्रवेशको कुराहरू यहाँबाट नम्बर आउने होइन, तर क्वेसनको एउटा पार्ट, उत्तरको एउटा खण्ड भएको हुनाले छोटोमा लेख्ने मैले प्रयास गरेँ। यदि हामीलाई नम्बरको लागि चाहिँ इतिहासको वर्गीकरण उल्लेख गर्दै अथवा नेपालको इतिहासको परिचय दिँदै भन्ने सोध्यो भने चाहिँ यहाँ हामीले अलिकता यसलाई पनि बुँदागत रूपमा लेख्न सक्थ्यौँ है, बुँदागत रूपमा लेख्न पर्ने हुन्थ्यो। यहाँ चाहिँ अङ्कबार नभएको हुनाले थोरै विषय प्रवेशको रूपमा हामीले लेखिएको छ। ल ठिक छ, बुझिएको छ नि? अलिक छिटो भइरहेछ कि? अब हाम्रो कन्टेन्ट के थियो रे? प्राचीन तथा मध्यकालको सामाजिक अवस्था अध्ययनको औचित्य। ल टपिक लेख्ने। अनि अब ठिक छ, मैले भ्याउँछु जस्तो लाग्छ भने नेपालको प्राचीन तथा मध्यकालको सामाजिक अवस्थाको अध्ययनको औचित्यलाई तल बुँदागत रूपमा प्रस्तुत गरिएको छ भनेर लेख्न सकिन्छ। होइन भ्याइन्न जस्तो भन्यो भने अब टक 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 बुँदागत रूपमा लेख्न पर्यो। अब किन चाहियो त भन्दा प्राचीन तथा मध्यकालको जातीय व्यवस्थाको सामाजिक आर्थिकमा के, सामाजिक पक्षमा के के पर्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि। कन्टेन्ट पढेर ठ्याक्कै हुबहु लेख्ने आएन, अलिक फरक छ है। जातीय व्यवस्थाको अध्ययन गर्न, ल यसको औचित्य छ भन्न सकिन्छ। प्राचीन तथा मध्यकालको धार्मिक क्रियाकलापको बारेमा खोजी गर्न हामीलाई यो पढ्नु पर्यो हो। त्यहाँ के थियो? धार्मिक अवस्थाहरू, धार्मिक क्रियाकलाप के थियो? प्राचीन तथा मध्यकालको पारिवारिक प्रणाली र सदस्यहरू बीचको सम्बन्धको बारेमा अध्ययन गर्न भन्यो। किन त भन्दा त्यहाँ चाहिँ संयुक्त परिवार प्रथा थियो भनेर हामीले सामाजिक अवस्थामा पढेका छौँ नि। नयाँ कुरा त ल्याउने होइन हामीले, यहाँबाट ती कुराबाट ल्याउने हो नि। त्यस कारणले गर्दा सामाजिक अवस्थाको बारेमा, पारिवारिक प्रणालीको बारेमा अध्ययन गर्न भन्यो। त्यस्तै गरी प्राचीन तथा मध्यकालको महिलाको सामाजिक तथा राजनैतिक अवस्थाको बारेमा खोजी गर्न, महिला अधिकारको कुरा, महिला विभेद कुरा, शोषणको कुरा, महिला मुक्तिका कुरा, यी कुराहरूको पनि अध्ययन गर्नलाई हामीलाई चाहियो भन्यो। प्राचीन तथा मध्यकालको भाषा साहित्यको बारेमा अध्ययन गर्न हो। त्यसै गरी प्राचीन तथा मध्यकालको, अब यदि लामो लेख्न सकिँदैन भने यति कुराहरूलाई फोकस गरेर पनि लेख्न सकिन्छ है। प्राचीन तथा मध्यकालको शिक्षा प्रणाली र त्यसमा धर्मको प्रभाव खोजी गर्न भन्यो हैन। त्यतिखेरको शिक्षा धर्मबाट कति सम्बन्धित थियो त, धर्मको प्रभाव थियो कि थिएन त भन्ने कुराहरूको बारेमा खोजी गर्न नि यसको महत्त्व छ भन्यो। अब प्राचीन तथा मध्यकालको के हुन सक्छ? चाडपर्व तथा जात्राहरूको बारेमा अध्ययन गर्न भन्यो, ठिक छ। त्यसै गरी प्राचीन तथा मध्यकालमा रहेका सामाजिक कुप्रथाहरूको पहिचान गर्न, के कस्ता कुप्रथाहरू, गलत प्रथाहरू रहेका कुप्रथा अथवा गलत प्रथाहरूको पहिचान गर्न पनि यसको अध्ययन आवश्यक पर्यो भन्न सकिन्छ। त्यसै गरी प्राचीन तथा मध्यकालको सामाजिक संस्कारहरूको बारेमा अध्ययन गर्न, यस्तै यस्तै कुराहरू, जाति व्यवस्था भयो, धार्मिक भयो, पारिवारिक भयो, शैक्षिक स्थिति भयो, होइन, परम्परागत कलाहरूको बारेमा, प्राचीन तथा मध्यकालका कलाहरूको बारेमा अध्ययन गर्नको लागि, त्यो बेलाका मान्छेहरूको चाहिँ धार्मिक अवस्थाको बारेमा, गतिविधिको बारेमा अध्ययन गर्नको लागि, धार्मिक आस्थाका कुराहरू, यी धेरै पक्षहरूको बारेमा अध्ययन गर्नको लागि, परम्परागत कलाहरूको बारेमा अध्ययन गर्नको लागि, धार्मिक अवस्थाको बारेमा अध्ययन गर्नको लागि, यी मध्ये अब बुँदागत रूपमा यदि विश्लेषण चर्चा गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्यो भने जाति व्यवस्थाको अध्ययन गर्न भन्यो, ट्याक्क त्यसको व्याख्या गर्यो, 5वटा लेखेर व्याख्या गर्यो। होइन, हामीले बुँदा मात्रै लेख्नु पर्ने छ भने 10वटा जति लेखिदियो, टुङ्ग्याइदियो, सिद्धियो। यो 5 नम्बरमा 10वटामा आउँदै नआयो भने 4 नम्बर त आयो, 4 देखि 4.5 यसरी लेख्यो भने चाहिँ धेरै लामो पनि हुन्न। बुझिन्छ? के छ, मेट्दा हुन्छ कि के गरौँ? भयो होला हैन? यो सिद्धियो। च्याटमा लेख्नुहोस् त सिद्धिएको छ भने। लेखेर सिद्धियो नि। ल, अर्को हाम्रो खण्ड के थियो क्वेसनमा? अर्को क्वेसनमा के थियो त? सम्पदाको संरक्षण र प्रवर्धनका उपायहरू हो।
अब राष्ट्रिय सम्पदा के थियो क्वेसनमा? राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनका उपायहरू। ल, राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनका उपाय भनेको छ। हजुरहरूको क्वेसन मैले ठ्याक्कै यो आन्सर लेखिसकेपछि हजुरहरू के के यस्ता क्वेसन छ, समस्या छन्, मैले त्यसपछि क्वेसनको बारेमा छलफल गर्छु है। हामी अन्तर्क्रिया गर्छौँ एकछिन। हजुरहरूले च्याट मार्फत पठाउनु भएको कुराहरूको सोलुसन, अब के के क्वेसन छ त्यसको जवाफ दिने प्रयास गर्छु म। अहिले यही विषयवस्तुमा केन्द्रित रहौँ है त। के गर्नुपर्छ त हाम्रा सम्पदा संरक्षण र प्रवर्धनका उपायहरू? प्रवर्धनका उपाय, राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनका लागि अपनाउनु पर्ने उपायहरू तल प्रस्तुत गरिएको छ भनेर लेख्ने। अब राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनको लागि के गर्नु पर्यो त? पुराना सम्पदाहरूको मर्मत सम्भार गर्नुपर्छ। अब त्यसै गरी एउटा मर्मत सम्भार गर्ने हैन, जीर्ण अवस्थामा रहेका, जीर्ण अवस्थामा रहेका सम्पदाहरूको परम्परागत शैलीमा पुनर्निर्माण गर्नुपर्छ भन्यो हैन। एउटा मर्मत सम्भार गर्ने कतिपय कुराहरू, अब यस्ता किसिमका कुराहरूलाई जो जीर्ण अवस्था छ, भत्किने अवस्थामा छ, त्यसलाई परम्परागत शैलीमै निर्माण गर्नुपर्छ। अब सम्पदा संरक्षणका लागि बनेका ऐन नियमहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्छ। हाम्रो जस्तै राष्ट्रिय सम्पदा विश्व सम्पदा सूचीका मा समावेश भएका ठाउँको आसपासमा के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुराहरू छ नि, हो त्यस्ता कुराहरूलाई पनि हामीले समावेश गर्नुपर्छ भनेको हो। सम्पदा संरक्षणका गतिविधिमा स्थानीय समुदायको सहभागिता बढाउनु पर्छ। अब स्थानीय समुदायको सहभागिता बढाउनु पर्छ। त्यसै गरी स्थानीय समुदायलाई सम्पदाको सामाजिक, आर्थिक र ऐतिहासिक महत्त्व बारे सचेतना जगाउनु पर्छ। उनीहरूलाई पनि त्यसको महत्त्व के छ, आवश्यक किन छ भन्ने कुरा जानकारी दिनु पर्यो नि त।
सम्पदाहरूलाई अतिक्रमणबाट जोगाउनको लागि सुरक्षाको व्यवस्था गर्नुपर्छ। कतिपय मूर्तिहरू के होला होइन, ठाउँहरू अतिक्रमण गर्ने हुनसक्छ, त्यसलाई त्यसरी जोड दिनु पर्यो। परम्परागत सम्पदा संरक्षणका लागि सङ्ग्रहालयहरू निर्माण गर्नुपर्छ अथवा सङ्ग्रहालयमा राखिनुपर्छ भन्ने कुराहरूलाई फोकस गर्न सकिन्छ। 2 3 4 कतिवटा भयो? 2 4 6 7वटा भयो होइन। त्यसै गरी सम्पदा क्षेत्रमा पर्यटन प्रवर्धन गरी रोजगारी सिर्जना गर्नुपर्छ भन्यो हैन। पर्यटन प्रवर्धन गर्ने, उनीहरू आफै पनि संरक्षण कार्यमा सहभागी हुन्छ भन्यो। त्यसै गरी सम्पदा संरक्षणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गर्नुपर्छ। त्यसै गरी राष्ट्रिय सम्पदा संरक्षणसँग सम्बन्धित विषयवस्तु विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्छ। ल, यस्तै यस्तै कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ होइन। पुरातात्विक क्षेत्रका आसपासका वातावरणलाई चाहिँ प्राकृतिक रूपले कायम गर्नुपर्छ, प्रदूषण नियन्त्रणलाई जोड दिनुपर्छ, यस्तै यस्तै कुराहरू। नयाँ हाम्रा परम्परागत सम्पदाहरूको चाहिँ खोजी उत्खनन लगायतका कार्यहरूलाई जोड दिनुपर्छ। यति गरेपछि त संरक्षण र प्रवर्धन भइहाल्यो नि। ठिक छ, बुझिन्छ यो? यति लेख्यो। अब थोरै निष्कर्ष। लास्टमा निष्कर्षको रूपमा ल निष्कर्ष भन्यो। अब थोरै के लेख्न पर्यो? नेपालको प्राचीन होइन, प्राचीन तथा मध्यकालको सामाजिक अध्ययनबाट उक्त समयमा रहेका असल सामाजिक अभ्यासलाई निरन्तरता दिन वा संरक्षण गर्न सहयोग पुर्याउँछ। साथै गलत क्रियाकलापको न्यूनीकरण गर्न सकिन्छ। नेपालका राष्ट्रिय सम्पदा संरक्षण र प्रवर्धनका लागि व्यक्ति, समाज र विभिन्न निकायको सहकार्य आवश्यक छ भन्ने। ल, धेरै कुरा लेख्न परेन, यो प्याटर्नमा चाहिँ हामीले लेख्नु पर्यो। यो क्वेसन त हामीले पढ्दैनौँ, के पढ्छौँ भन्दा प्राचीन र मध्यकालको सामाजिक अवस्था, आर्थिक अवस्था पढ्छौँ। त्यो पढेको आधारमा यसरी लेख्न पर्यो। त्यही भएर क्वेसन चाहिँ हामीले जस्तो पढाएका छौँ हुबहु आउँदैन, एप्लिकेबल टाइपका क्वेसनहरू आउन सक्छ। एक ठाउँमा पढेको ज्ञानलाई हामीले अर्को ठाउँमा रूपान्तरण गरेर लेख्न सक्ने गरी आउँछ। आजको विषयवस्तु हजुरहरू कतिले बढुवाको क्वेसन हेर्नुभयो भने त्यस्तै खालका क्वेसनहरू समावेश छ। ठिक छ, बुझिन्छ? के छ हजुरहरूले बुझ्नु भएको छ नि कसरी लेख्ने भन्ने कुरा? अब हामीले यस्तै गरी लेख्छौँ। यो कन्टेन्टसँग रिलेटेड क्वेसन भयो। हाम्रो पाँचवटा क्वेसन त लगभग क्रियाकलाप र कन्टेन्टसँग जोडिएर आउँछ, त्यसलाई क्रियाकलापसँगै रिलेटेड गरेर लेख्न पर्यो होइन? त्यसरी फोकस गर्नुपर्ने हुन्छ। अरू केही छ साथीहरूको? बुक छ मेरो पनि, हाम्रो कम्बाइन्ड बुक छ। यहाँ बुक छ कि छैन भन्नुभएको छ। कम्बाइन्ड बुक बजारमा छ, हेर्न सक्नुहुन्छ है। न्यू होराइजन पब्लिकेसनबाट आउँछ हाम्रो बुक। लगभग झन्डै झन्डै 9 वर्ष जति भयो होला सायद, 73 सालबाट चाहिँ आइरहेको छ। सामाजिक अध्ययनमा सबै साथीहरूले एकदम रुचाउनु भएको छ, हरेक वर्ष आउँछ। यो वर्षको पनि आइसकेको छ, निमावि मावि दुवै आइसकेको छ। न्यू होराइजन पब्लिकेसनबाट आउँछ है, न्यू होराइजन पब्लिकेसनबाट आउँछ। क्वेसन आन्सर प्याटर्नमा छ। सबै कन्टेन्टहरूलाई चाहिँ, सबै कन्टेन्टका विषयवस्तुलाई चाहिँ अङ्कभारको आधारमा लेखिया छ। टेक्स्ट बुकमा कतिपय कुराहरू चाहिँ कन्टेन्टमा दिनपर्ने, छुटाउन नहुने भएर अलि बढी पनि इक्जाममा लेख्ने भन्दा बढी कन्टेन्टहरू पनि त्यहाँ छ। र साथसाथै मोडल क्वेसनहरू टिएससीमा पहिल्यैदेखि आएका क्वेसनहरूको चाहिँ सोलुसन र थप मोडल सेटहरू पनि राखिदिएको छ। हजुरहरूलाई मैले किन्नु भन्दिनँ, बजारमा हेर्नुहोस्, सामाजिकको किताब हेर्नुहोस् र उत्कृष्ट जुन लाग्छ त्यही किन्नुहोस् भन्छु मैले। फोटो भन्नुभएको छ, फोटो भन्दा पनि माविको चाहिँ मसँग एउटा बुक छ, त्यसको यस्तो खालको कभरमा छ है। माविको यस्तो खालको कभरमा छ, निमाविको नि छ।
देशैभरि पाइन्छ। सायद लामो समय चाहिँ बजारमा नपाउन नि सकिन्छ। लगभग एक हप्ता 10 दिनमा चाहिँ लिमिट हुन्छ। एक हप्ता 10 दिनमा सिद्धिएका उदाहरणहरू छन् अघिल्लो वर्षतिर। बुकको फोटो मैले देखाइदिएँ त, हजुरहरूले स्क्रिनसट गर्नुहुन्छ है के गर्नुहुन्छ, यस्तो टाइपमा छ है। कहाँ पाइन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ सायद देशैभरि सबै ठाउँमा गएको छ भन्ने मैले सुनेको छु। 01 590 24 95मा अफिस टाइममा 10 देखि 4-5 बजेसम्मको अवधिमा यहाँ फोन गरेर पनि सोध्न सक्नुहुन्छ है त। ल ल, अरू के के भन्नुभएको छ? 1 इयर बिएड गरेकोले पाइन्छ भन्नुभएको छ। 1 इयर बिएड गरेको पाइन्छ, सोसल साइन्सका विषयवस्तु भएको पाइन्छ, अर्थशास्त्रले सामाजिकमा भरेर पाइन्छ है। अरू केही छ? हो, यसमा दुईजनाको छ, गोविन्द प्रसाद पौडेल र मेरो दुईजनाको छ, नारायण प्रसाद नेपाल र गोविन्द पौडेल दुईजनाको रेस्पोन्स राम्रो आएको छ। कतिपय साथीहरूले यो बुक मात्रै पढेर पनि नाम निकालेको सर, काहीँ क्लास लिएको छैन पनि भन्नुभएको छ। हजुरहरूलाई क्लासले चाहिँ के गर्छ भन्दा लेखन सिपलाई फोकस गर्छ, त्यही भएर क्लासमा चाहिँ कति लेख्ने, कसरी लेख्ने भन्ने कुरा र समयलाई तालमेल गरेर लेख्नलाई हजुरहरूलाई सहयोग पुर्याउँछ। 11-12 को मेजर इङ्ग्लिस भन्नुभएको छ। मेजर इङ्ग्लिसले त पाइँदैन होला, त्यहाँ मेजर इङ्ग्लिस बाहेक अरू 200 को कुनै पढे निमाविमा पाइन्छ है, मेजर इङ्ग्लिस मात्रै पढेर पाइँदैन। फेसबुकमा नारायण नेपाल खोज्नुभयो भने भेट्नुहुन्छ ल। बिएसडब्लु भन्नुभएको छ। ल, सोसोलोजी अन्तर्गतका विषयवस्तु 300 को भएपछि त पाइहालिन्छ। हस्, ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक विज्ञानभित्र त इतिहास, अर्थशास्त्र, भूगोल, समाजशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, मनोविज्ञान भनेको छ। त्यस्तै गरी जनसङ्ख्या, स्वास्थ्य, शारीरिक मात्रै, स्वास्थ्य मात्रै लगायतका 16वटा विषय चाहिँ आयोगले अस्तित्व राखेको छ। आयोगको वेबसाइटमा पनि छ, त्यहाँबाट
तपाईँहरूमा जोडिरहेका थियौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। हामी आज ठुलो मासमा तपाईँहरूमा जोडिरहेका छौँ। करिब करिब हामी 600 जना साथीहरूभन्दा बढी साथीहरू अहिले यो जुम मार्फत चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। म अब साथीहरूलाई चाहिँ हाम्रो भोलिबाट चाहिँ हाम्रो नयाँ सेसन सुरु हुँदैछ। यो नयाँ सेसनको बारेमा चाहिँ तपाईँहरू साथीहरूलाई चाहिँ मैले जानकारी गराउन गइरहेको छु है। मैले यो नयाँ सेसनको भोलिबाट सुरु हुने सेसनको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ टिचर टिमहरू। सुरुमा मैले तपाईँहरूलाई चाहिँ हाम्रो प्रशिक्षक टिमहरूको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु, अनि त्यसपछि क्लासको टाइम, त्यसै गरेर फीको टाइमहरू सबै त्यसपछि म तपाईँहरूलाई भन्छु ल। सुरुमा चाहिँ हाम्रो टिचर टिममा हाम्रो शिक्षाको लागि आदरणीय गुरु पदमराज आचार्य सर हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो ईश्वरी प्रसाद पाण्डे सर पनि हुनुहुन्छ, अनि त्यसै गरेर चाहिँ हाम्रो कुमार तिमिल सिन्हा सर आइक्यूको लागि हुनुहुन्छ, जिकेको लागि सबिन घिमिरे सर हुनुहुन्छ र आइसिटीको लागि चाहिँ हाम्रो सिर्जन पौडेल सर चाहिँ हुनुहुन्छ। यसरी यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम रहेको छ। त्यसै गरेर सेकेन्ड पेपरको चाहिँ हाम्रो अङ्ग्रेजीको लागि केपी घिमिरे सर, त्यसै गरेर नेपालीको लागि उमेश काफ्ले सर, त्यसै गरेर सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, गणितको लागि रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर चाहिँ विज्ञानको लागि वेदबहादुर थापा सर, मधुसूदन पौडेल सर, त्यसै गरेर डाक्टर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ प्राविको लागि गोपीचन्द्र पौडेल सर, त्यसै गरेर वेदबहादुर थापा सर, त्यसै गरेर पदमराज आचार्य सर उहाँहरू चाहिँ हुनुहुन्छ है। यो चाहिँ सेकेन्ड पेपरको क्लासहरूको कुरो हो है। मैले साथीहरूलाई यो जानकारी गराएँ। अब त्यसपछि तपाईँहरूको क्लास टाइम भनेको डेली यहाँ तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ क्लास टाइम एकाउन्टको चाहिँ अहिले छैन है। अनि क्लास टाइम भनेको तपाईँले बिहान 5 बजेदेखि 6 बजेसम्म एजुकेसन फर्स्ट पेपरको क्लास पाउनुहुन्छ, जुन चाहिँ हाम्रो पदमराज आचार्य सरले पढाउनुहुन्छ। बिहान 5 बजेदेखि 6 बजेसम्म सधैँ तपाईँहरूको परीक्षा नहुन्जेलसम्म पढाउनुहुन्छ पदम सरले एजुकेसनको क्लास। अनि त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजेसम्म हामी जीके क्लास पढ्छौँ है, सामान्य ज्ञानको विषय पढ्छौँ। यो पनि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म। अनि त्यसै गरेर 8 बजेदेखि 9 बजेको चाहिँ हामी आइक्यू वा आइसिटी मध्येको कुनै एउटा क्लास गर्छौँ। जस्तो आइक्यू सकियो भनेपछि हामी आइसिटी गर्ने, आइसिटी सकियो भनेपछि फेरि हामी आइक्यूमा चाहिँ त्यसरी चाहिँ आउँछौँ है। अनि त्यसै गरेर चाहिँ बेलुका 9 बजेदेखि 10 बजेसम्म चाहिँ हामी सधैँ सेकेन्ड पेपरका क्लासेसहरू हुन्छ। जस्तो मैले अघि तपाईँहरूलाई भने सामाजिक होस् चाहे नेपाली होस्, विज्ञान, गणित होइन, अङ्ग्रेजी, यी प्रावि, यी सबै विषयहरू चाहिँ के हुन्छन् हाम्रो बेलुका 9 बजेदेखि 10 बजेको टाइममा हुन्छन् है सेकेन्ड पेपरका विषयहरू चाहिँ। अनि त्यसै गरेर दिउँसो हामीले इक्जाम गराउँछौँ 4 बजेदेखि 5 बजेको टाइममा चाहिँ डेली फर्स्ट पेपरको अनलाइन टेस्ट इक्जाम हुन्छ। त्यसको लिङ्क चाहिँ हामीले 4 बजे राख्छौँ, तर तपाईँहरूले आफ्नो समय अनुसार है, जस्तो 4 बजे त कसैको स्कुल होला, कसैको चाहिँ तपाईँहरूको चाहिँ के अरे त्यो टाइममा नभ्याइने हुनसक्छ होइन, त्यसले केही फरक पार्दैन। तपाईँहरूको हामीले 4 बजे राखिसकेपछि अर्को दिनको तपाईँहरूले 10 बजेसम्म रातिभरि इक्जाम दिए पनि हुन्छ, बिहानैखेर इक्जाम दिए पनि हुन्छ होइन, बेलुका नै इक्जाम दिए पनि हुन्छ। कतिखेर तपाईँले भ्याउनुहुन्छ। जस्तो आज हामीले 4 बजे राख्यौँ भनेपछि तपाईँहरूले भोलिको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ, तर तपाईँहरूले समय चाहिँ 1 घन्टाको छुट्याएर चाहिँ त्यसरी चाहिँ पढ्नुहोला। अनि त्यसै गरेर हामी सधैँ बेलुका 5 बजेदेखि 6:30 बजीसम्म हामी तपाईँहरूमा चाहिँ के गर्छौँ, यो फिडब्याक सेसन क्लास गर्छौँ, जुन चाहिँ यो फर्स्ट पेपरको भएको छ त्यसको चाहिँ हामी फिडब्याक सेसन क्लास गर्छौँ। ईश्वरी प्रसाद पाण्डे सरले चाहिँ तपाईँहरूको फिडब्याक सेसन क्लास चाहिँ गराउनुहुन्छ है। मैले फेरि क्लासको विषयमा चाहिँ तपाईँहरूलाई पुरै मैले तपाईँहरूलाई चाहिँ फेरि तपाईँहरूलाई एकचोटि सरसर त्यो फेरि जानकारी गराउँछु। बेलुका 5 बजेदेखि 6 बजेको एजुकेसनको क्लास हुन्छ। त्यसै गरेर बेलुका चाहिँ 6:30 बजेदेखि 8 बजेको जेके क्लास हुन्छ। 8 बजेदेखि 9 बजेको आइक्यू वा आइसिटी मध्ये कुनै एउटा क्लास हुन्छ। यो भयो तपाईँहरूको फर्स्ट पेपरको क्लास भयो। अब यो सेकेन्ड पेपरको चाहिँ 9 बजेदेखि 10 बजेको टाइममा हामी सेकेन्ड पेपर क्लास गर्छौँ, जसमा अङ्ग्रेजी, नेपाली, त्यसै गरेर गणित, विज्ञान, सामाजिक, प्रावि यी सबै विषयहरू पढे। र इक्जाम हामी फर्स्ट पेपरको इक्जाम डेली गर्छौँ। फर्स्ट पेपरको इक्जाम चाहिँ डेली गर्छौँ, जुन चाहिँ हामी 4 बजे गर्छौँ। 4 बजे दिउँसो तपाईँलाई इक्जामको लिङ्क राखिदिन्छौँ र त्यसपछि तपाईँहरूले आफू समय अनुकूल होइन, 4 बजे भ्याउनेले 4 बजे दिने, 5 बजे भ्याउनेले 5 बजे दिने, 6 बजे भ्याउनेले 6 बजे दिने, बेलुका 9 बजेपछि भ्याउनेले 9 बजेपछि दिने, 10 बजेपछि सेकेन्ड पेपर क्लास सकाएर भ्याउनेले त्यतिखेर दिने। कसैले बिहानै 2 बजे उठेर चाहिँ पढ्ने बानी छ भनेपछि 2 बजे इक्जाम दिन पनि मिल्यो होइन। अनि त्यसै गरेर चाहिँ होइन बिहान फर्स्ट पेपरको यो 5 बजे क्लास सकाउने अनि त्यसपछि 6 बजीदेखि इक्जाम दिन्छु भन्न पनि मिल्यो है। तपाईँहरूले अर्को दिनको 10 बजीसम्म तपाईँहरूले चाहिँ इक्जाम दिन चाहिँ मिल्छ। र सेकेन्ड पेपरको विषयमा चाहिँ हामी के गर्छौँ भनेपछि सेकेन्ड पेपर चाहिँ तपाईँहरूको शनिबार शनिबार चाहिँ हुन्छ। शुक्रबार नै तपाईँहरूलाई हामीले क्वेसन पठाउँछौँ र सब्जेक्टिभ अनुसारको हरेक विषयको सबै छुट्टा छुट्टै नै हुन्छ। हामी 100 मार्क्सकै तपाईँहरूलाई चाहिँ पठाउँछौँ। त्यो चाहिँ शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको जुन शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार तयार जसरी हुन्छ त्यसरी नै हामीले चाहिँ क्वेसनहरू तपाईँहरूलाई निर्माण गर्छौँ र ती क्वेसनको हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छौँ, क्वेसनहरू शुक्रबार राखिदिन्छौँ र तपाईँहरूले त्यसलाई आफू अनुकूल 3 घन्टाको ठ्याक्क समय छुट्याएर कपीमा लेख्ने र त्यो कपीमा लेखेर तपाईँहरूले चाहिँ मोबाइलबाट स्क्यान गरेर त्यसलाई पिडिएफ बनाएर हामीलाई मेल गरिदिनु पर्ने हुन्छ। हरेक विषयको छुट्टा छुट्टै चाहिँ इमेल हुन्छ। त्यो छुट्टा छुट्टै इमेल तपाईँहरूले पठाइदिइसकेपछि हामी शनिबारको फिडब्याक सेसन क्लासमा चाहिँ त्यो तपाईँहरूका प्रश्नहरू जुन तपाईँहरूले लेखेर चाहिँ पठाउनु भएको छ त्यसको फिडब्याक सेसन गर्छौँ है, त्यसको फिडब्याक सेसन गर्छौँ। र आइतबार चाहिँ हामी त्यसका तपाईँहरूको चाहिँ जुन जुन साथीहरूले पठाउनु भएको छ ती साथीहरूको फिडब्याक त्यतिखेरै आउँछ। Copy checking, live copy checking हुन्छ त्यसलाई चाहिँ होइन। शुक्रबार हामीले क्वेसन तपाईँलाई छोड्ने भयो, तपाईँले लेखेर हामीलाई शनिबार बेलुका तपाईँले 5 बजेसम्म पठाउनुहुन्छ र त्यसपछि ती क्वेसनहरूको हामीले के गर्छौँ तपाईँहरूलाई चाहिँ फिडब्याक सेसन दिन्छौँ र लाइभ कपी नै चेकिङ हुन्छ र आइतबार चाहिँ हामी फिडब्याक चाहिँ दिन्छौँ। हो, त्यसरी चाहिँ हाम्रो चाहिँ प्लानिङ चाहिँ हुन्छ सेकेन्ड पेपरको। र फर्स्ट पेपरको चाहिँ हामीले लिङ्क चाहिँ दिउँसो 4 बजेदेखि 5 बजेको टाइममा राखिदिन्छौँ र तपाईँले आफ्नो समय अनुकूल अर्को दिनको 10 बजीसम्म तपाईँले इक्जाम दिन मिल्छ र त्यसको फिडब्याक चाहिँ तपाईँहरूको 5 बजेदेखि 6:30 बजीसम्म दैनिक रूपमा चाहिँ तपाईँहरूको चाहिँ फिडब्याक सेसन चाहिँ हुन्छ है। यो किसिमको रहेको छ। अब तपाईँहरूले एडमिसन भइसकेपछि सुन्नुहोस् है, मैले तपाईँहरूलाई फेरि भने तपाईँहरूले भर्ना भइसकेपछि डेली फर्स्ट पेपर पढ्ने हो, 3वटा लाइभ क्लास पाउनुहुन्छ। सेकेन्ड पेपर पनि पढ्ने हो, दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भर्ना हुने बित्तिकै सबै पिडिएफ नोट पाइहाल्नुहुन्छ। त्यसै गरेर डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ, फिडब्याक सेसन क्लास पाउनुहुन्छ है, फिडब्याक सेसन क्लास पाउनुहुन्छ, पिडिएफ नोट, भिडियो रेकर्ड, यी सबै कुराहरू तपाईँले पाउनुहुन्छ र तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ है। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। यो कुराहरू भए। अब म यहाँहरूको फीको बारेमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। यहाँ धेरैजना साथीहरूले सोधिरहनु भएको छ फी कसरी पाउनु, के छ फीको बारेमा चाहिँ भनेर चाहिँ। ओके, यो फी चाहिँ हाम्रो यो अस्तिदेखि नै हामीले चाहिँ अफरमा चाहिँ राखिराखेकै थियौँ है, यो अफरमा चाहिँ राखिराखेका थियौँ र यो अफरको चाहिँ अब यो एकैचोटि चाहिँ अब सकिँदाखेरि चाहिँ अब केही साथीहरूलाई मार्का पर्छ भनेर चाहिँ यो हामीले चाहिँ कन्टिन्यू दिइरहेका थियौँ र अब यो आजबाट चाहिँ सकिन खोजेको है। अब यसमा चाहिँ हामीले के राखिदिएका छौँ भनेपछि यो अफर जुन थियो, यो सरस्वती पूजाको अफर चाहिँ हाम्रो लन्च भएको थियो, त्यसमा चाहिँ जस्तो फर्स्ट पेपर मात्रै पढ्ने हो भनेपछि तपाईँहरूलाई यो 2500 रुपियाँ हो, त्यसमा चाहिँ 500 छुट गरेर 2000 रुपियाँ मात्रै शुल्क लाग्ने। त्यसै गरेर सेकेन्ड पेपर मात्रै पढ्ने साथीहरूको लागि पनि 2500 नै हो, तर तपाईँहरू चाहिँ के अरे दुवै यो अफरमा गर्दाखेरि चाहिँ 2000 रुपियाँ शुल्क लाग्थ्यो र फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटै पेपर लिँदाखेरि चाहिँ 4500 रुपियाँ थियो भनेपछि यो सरस्वती पूजाको अफरमा चाहिँ तपाईँहरूलाई चाहिँ 3500 रुपियाँ चाहिँ शुल्क थियो है। यो शुल्क चाहिँ 3500 रुपियाँ थियो तर यो अफर चाहिँ हाम्रो 12 गतेदेखि नै सकिएको। अब यसमा चाहिँ अब धेरै साथीहरू चाहिँ कस्तो भयो भनेपछि एउटा के अरे ओरिएन्टेसन क्लास पनि भएन, डेमो क्लास पनि हामीले हेर्न पाएनौँ, कमसेकम त्यो गरेर मात्रै यसलाई चाहिँ इन गरिदिन पाए हुन्थ्यो भनेर चाहिँ त्यस्तो धेरै साथीहरूले भन्नुभयो। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ भोलिदेखि चाहिँ क्लोज गर्ने हो, आजैदेखि क्लोज गर्न खोजेको हो। तर यसमा चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यो पहिलो भर्ना गर्ने है, अब स्वाट्टै तपाईँहरूलाई चाहिँ होइन फी बढ्यो है भन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ त्यो चाहिँ लाग्न सक्छ भनेर चाहिँ हामीले के गरिदिएका छौँ भनेपछि यदि यहाँहरू साथीहरू यो पहिलो भर्ना गर्ने, तपाईँहरू पहिलो भर्ना गर्ने यदि यो 15 जना भित्र पर्नुहुन्छ भनेपछि अब हुन त हामी एकदमै ठुलो मासमा छौँ, अझै तपाईँहरू 484 जना हामीहरू तपाईँहरूमा चाहिँ अहिले जोइन भइरहेका छौँ भनेपछि यो अब 15 जना चाहिँ कमै हुनसक्छ। तर यो अफिसको चाहिँ अफर अनुसार चाहिँ यो पहिलो 15 जनालाई चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि चाहिँ तपाईँहरूले फर्स्ट पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ, सेकेन्ड पेपर पढ्नुहुन्छ भनेपछि 2000 मात्रै तिर्दा हुन्छ र फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पेपर यदि तपाईँहरू पढ्ने हो भनेपछि तपाईँले 3500 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो 15 जनाबाट हामी यो 16 जनाबाट 16 जना भएर चाहिँ यो अफरलाई चाहिँ त्यसपछि हटाउँछौँ। त्यसमा चाहिँ पछि के हुन्छ, धेरै त्यस्तो महँगो हुने त होइन। फर्स्ट पेपर पढ्नेलाई चाहिँ कति लाग्छ भनेपछि 2500 लाग्छ, सेकेन्ड पेपर पढ्नेलाई 2500 लाग्छ र दुवै पत्र पढ्नेलाई चाहिँ साथीहरूको लागि चाहिँ यो 4500 रुपियाँ शुल्क लाग्छ है। यो किसिमको चाहिँ सुविधा रहेको छ। अब तपाईँहरू यदि साथीहरू पढ्न चाहनुहुन्छ भने चाहिँ जोइन हुन सक्नुहुन्छ। र अब यहाँहरू साथीहरूका केही जिज्ञासाहरू छन् भनेपछि तपाईँले राख्नुहोला, म तपाईँहरूका जिज्ञासाहरू म यहाँ चाहिँ सेन्ड गर्छु है त। विषयगत फिडब्याक कहिले हुन्छ र हजुर भन्नुभएको छ। मैले फेरि भने अघि तपाईँले सुन्नु भएन जस्तो छ। हामी के गर्छौँ, शुक्रबार बेलुका तपाईँहरूलाई चाहिँ क्वेसन सेट पठाउँछौँ, जुन चाहिँ फुल 10वटै क्वेसन हुन्छ, जस्तो शिक्षक सेवा आयोगले सोध्ने हो त्यस्तै हुन्छ है, एउटा कुरो। अनि त्यसै गरेर शुक्रबार हामीले पठाइसकेपछि तपाईँहरूले आफ्नो समय अनुकूल मजाले चाहिँ बसेर तपाईँले लेख्ने, एउटा सफा पेनमा चाहिँ मजाले तपाईँले कपीमा लेख्ने र त्यसपछि त्यसलाई तपाईँले मोबाइलको अहिले एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनलाई स्क्यान गर्ने र त्यो स्क्यान गरिसकेपछि त्यसलाई पिडिएफ बनाएर हामीले इमेल तपाईँहरूलाई पठाउँछ, त्यो इमेल तपाईँहरूले चाहिँ सेन्ड गरिदिनुपर्छ है। अनि त्यसपछि शनिबार चाहिँ हामीले एउटा फिक्स टाइम दिएको हुन्छ, त्यो फिक्स टाइममा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि के अरे त्यो उसमा चाहिँ लाइभ कपी चाहिँ लाइभ चेकिङ हुन्छ। यो छुट्टै तपाईँहरूलाई पठाउने होइन कि सबै साथीहरूले हेर्ने, कसले लेखेको कसले लेखेको छ सबै हेर्ने। अनि त्यसपछि मजाले चाहिँ त्यो कति नम्बर आउँछ, के हुनुपर्ने, के बिग्रियो के बिग्रिएन होइन, आफ्नो कति नम्बर आउँछ लाइभ चेकिङ हुन्छ र त्यसको फिडब्याक चाहिँ हामी आइतबार गर्छौँ भन्न खोजेको चाहिँ है। 2 दिन तपाईँहरूको लाइभ चेकिङ एक दिन र त्यसै गरेर फिडब्याक अर्को दिन गरेर 2 दिन हामी कन्टिन्यू त्यसैमा चाहिँ बस्छौँ भन्न खोजेको है। ओके, ल